नमस्कार, इन्द्रकमल टिभीमा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज काठमाडौँ महानगरपालिकाले सर्वोच्च अदालतको आदेश बमोजिम आफ्नो सडक विस्तार गर्ने नभई पेटी विस्तार गर्ने अभियानलाई अगाडि बढाइएको अवस्थामा सम्पूर्ण यो इन्द्रचोकदेखि जुद्धशालिकसम्मको पेटीहरू बढाइएको दृश्य हामी देखाउन गइरहेका छौँ। अहिले जुन मापदण्ड अनुसार पेटीलाई बढाइएको छ, स्थानीयहरूको विरुद्धको बावजुद पनि यो निर्माण कार्य सर्वोच्च अदालतबाट जितिसकेपछि एउटा फैसला काठमाडौँ महानगरपालिकाको पक्षमा भए अनुसारको यो सडक विस्तार नभइकन पेटी विस्तार भएको यो दृश्य हामी देखाउँदैछौँ। यही पेटी बनाउने विषयमा स्थानीय सरकार भनाउने जुन 22 वडा कमिटीका अध्यक्ष र 24 वडा कमिटीका अध्यक्ष बीचमा पनि दूरी आएको हामीले थाहा पाइसकेका छौँ। त्यही क्रममा 24को अडानले पेटी विस्तार गर्नुपर्छ भन्ने जुन विषयवस्तु थियो, त्यो विषयवस्तु अनुसारको बनिएको छ। र आज दमकल क्षेत्र जुन यो क्षेत्र 22 र 23 यो जुन सडक अहिले देखाइरहेछौँ, दाहिनेपट्टि हाम्रो 23 वडा पर्छ र बायाँपट्टि 22 वडा पर्छ र 22 र 23 वडाका अध्यक्ष जो एमाले पार्टीबाट उम्मेदवारी दिइकन विजय प्राप्त गरेर वडा अध्यक्ष भएका हुन् र उहाँहरूको विरुद्ध आज जुन बाटो विस्तारको लागि डोजर आइसकेपछि उहाँहरूले डोजरलाई चलाउन नदिने हिसाबले चलाउन नदिइकन बन्द।